नमस्ते अनि सेवारो सबैजनालाई। देश तथा विदेशमा रहनु पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हुन त हाम्रो ह्याप्पी न्यु इयर त होइन, त्यही पनि अब इङ्ग्लिस डेट अनुसार र वर्ल्डमै मनाउने भएको कारणले गर्दाखेरि हजुरहरू सबैजनालाई ह्याप्पी न्यु इयर। हाम्रो न्यु इयर भनेको त अब 2082 सालमा हो, हामी त फ्युचरमा छौँ। त्यही पनि अब यो सबैजनाले मनाउने भएको कारणले गर्दाखेरि हजुरहरू सबैजनाले ह्याप्पी न्यु इयर र हजुरहरूको फ्यामिलीहरूलाई पनि फोन गर्नुहोस्, आमा बुवा अथवा आफ्नो नजिकको शुभचिन्तक को हुनुहुन्छ उहाँहरूलाई टाइम दिनुहोस्, फोन गर्नुहोस्। र अनि आज न्यु इयरको दिन चाहिँ न्यू न्युज सुन्न पाएको छौँ, एकदमै खुसी लागेको छ। हजुरहरू पनि सबैजनालाई कतिलाई थाहा भयो होला र कतिलाई थाहा नहुन सक्छ र हाम्रो लागि त एकदमै ठुलो कुरा हो र हाम्रो लागि एकदमै खुसीको कुरा हो वुमेन्स टिमको लागि। र म फर्स्ट अफ अल धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो फेडरेसनलाई, किनभने उहाँहरूले अर्गनाइज गर्नुभएको छ फोनेसन यही फेब्रुअरी 17देखि 26सम्म हुन गइरहेको छ र हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजना आउनुहोस् र हामीलाई सपोर्ट गरिदिनुहोस्। फेरि पनि हजुरहरूलाई हामी राम्रो पर्फर्मेन्स गरेर देखाउनेछौँ र I hope यसपटक अब नयाँ वर्षदेखि नयाँ पक्कै पनि केही कुराहरू एचिभ गर्न सक्छौँ भन्ने म आशा लागेको छ। र अब दशरथ रङ्गशालामै हुँदैछ फोनेसन र हजुरहरू सबैजना आइदिनु होला। जसरी अहिलेसम्म हजुरहरूले साथ सपोर्ट दिनुभएको छ वुमेन्स फुटबल टिमलाई, अझै आउने दिनहरूमा अझै दिँदै जानुहोला। हजुरहरूकै हौसलाले गर्दाखेरि नै आज वुमेन्स टिमले राम्रो गर्दै गएको जस्तो लाग्छ मलाई। हजुरहरूकै हौसला मोटिभेटले गर्दाखेरि नै आज हामीले अझ राम्रो पर्फर्मेन्स गर्न सकेको जस्तो लाग्छ र यसरी नै सपोर्ट गरिदिनु होला। र न्यु इयरको दिन न्यू न्युज यही हो र आउने दिनहरूमा अझै राम्रो गर्दै जानेछौँ र सबैजनालाई सपोर्ट गरिदिनु होला। अनि अब अरू त खासै केही छैन। अब न्यु इयरको दिन अब न्यू न्युज सुन्न पाएकोमा हामी एकदमै खुसी छौँ र हजुरहरूले पनि अब यो भिडियो मार्फतबाट पनि थाहा पाउनुभयो होला, हजुरहरू पनि खुसी नै हुनुहुन्छ भन्ने आशा छौँ। र अब नयाँ वर्षदेखि अब नयाँ कुराहरूमा चाहिँ हामीले राम्रो गर्नेछौँ भन्ने आशा लागेको छ। र अब फेरि पनि हजुरहरूलाई ह्याप्पी न्यु इयर। अब म चाहिँ के भन्छु भने जहिले पनि थोरै समय भए पनि फ्यामिलीलाई टाइम दिनुहोस्, कल गर्नुहोस्, जतिसुकै हजुरहरू बिजी भए पनि आफ्नो परिवारलाई चाहिँ कल गर्नुहोस्। र अरू त के भन्नु, त्यति नै हो। र फेरि पनि हजुरहरूलाई ह्याप्पी न्यु इयर, राम्रोसँग बस्नुहोस्, हजुरहरूले सोचेको कुराहरू सबैजनाको राम्रो होस् र हामी जति पनि देश विदेशमा रहन्छौँ हामी सम्पूर्ण नेपालीहरू मिलेर बसौँ, मिलेर आफ्नो देशलाई अगाडि बढाउँ र मिलेर अगाडि बढौँ हामी सबैजना। हस् त अहिलेलाई बाई बाई, नमस्ते। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी न्यु इयर, धेरै भने ह्याप्पी न्यु इयर। हस् त बाई।